धादिङको धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलामा पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 35 पुगेको छ। अहिलेसम्म 3वटा फरक गाडीबाट 35 जनाको शव सुरक्षाकर्मीले निकालेका छन्। शनिबार साँझ झ्याप्ले खोलामा पहिरोले गाडी पुरिएको देखेपछि उत्खनन सुरु भएको थियो। सो क्रममा शनिबार राति 14वटा शव सुरक्षाकर्मीले निकालेका थिए, जसमध्ये 8 पुरुष 6 महिला थिए। लु 1 ख 4578 नम्बरको विङ्गरबाट शनिबार 14वटा शव निकालिएको थियो। उक्त विङ्गर गाडी बुटवलबाट काठमाडौँका लागि छुटेको थियो। त्यसैगरी आइतबार थप 2वटा गाडीबाट 21 जनाको शव निकालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिएका छन्। नारायणघाटबाट काठमाडौँ आउँदै गरेको ना 2 ख 1345 नम्बरको माइक्रोबसबाट 16वटा शव निकालिएको उनले बताए। तीमध्ये 12 जना पुरुष र 4 जना महिला छन्। त्यसैगरी गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बसबाट 5 जनाको शव निकालिएको छ। मृतक 4 जना पुरुष रहेको एसपी अधिकारीले बताए। जम्मा 35वटा शव निकालिएकोमा 25 पुरुष र 10 महिला छन्। निकालिएका सबै शवहरू त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमको लागि पठाइएको छ। शुक्रबारदेखि आएको वर्षाका कारण आएको बाढी र पहिरोमा परेर मृत्यु हुनेको संख्या 132 पुगेको छ।